म जब रुखो हुन्छु लेख्नु गाह्रो भइरहेको हुन्छ, यहाँ आएर एक हप्ता बसेर गयो भने म उर्वर भइरहेको हुन्छ कि हराभरा भइरहेको हुन्छ क्या। उरमाल चाहिँ ठुलो किताब भयो, कमसेकम पनि स्पिड पढ्नलाई पनि 3-4 दिन त लाग्छ होइन। त्यो हिसाबले अलिक बिस्तारी चाहिँ आएको थियो, तर चाहिँ जति आएको थियो त्यो चाहिँ एकदम पोजिटिभली आइरहेको थियो। इलामको एकजना पाठक हुनुहुन्थ्यो, कुमार काफ्ले के नाम थियो सरको, उहाँ चाहिँ मेरो प्रोग्राममै आउनुभएको थियो नि। गएर 2 दिन पछाडि नै उहाँले रिभ्यू पनि लेख्नु भएको थियो उर्मालमा, त्यस्तो ठुलो किताबमा लेखेर चाहिँ मलाई मेसेज गर्नुभएको थियो क्या, यसचोटिको मदन पुरस्कार यो किताबले जित्न सक्छ भनेर मेसेज गर्नुभएको थियो कि। गाडीमा जाँदा जाँदै गर्दा चाहिँ कवि विनोद विक्रम केसी हुनुहुन्छ, उहाँले चाहिँ मेसेज गर्नुभएको थियो क्या, त्यसमा चाहिँ बाजी हालेको रहेछ क्या, उहाँले चाहिँ छुदेनले जित्छ, उनीहरूले जित्छ भनेर क्या, रमाइलो लाग्यो। तपाईँ रिसर्च गर्नुहोस्, रिसर्च गरेर फर्केर आएपछि तपाईँलाई जे मनपर्छ त्यो लेख्नु थाल्नुहोस् होइन। अनि त्यो लेख्न थालेपछि चाहिँ त्यो राइटिङ चाहिँ कस्तो हुन्छ भने त्यो खोलाको पानी जस्तै हुन्छ क्या, त्यसले आफ्नै बाटो आफै बनाउँदै जान्छ क्या।
उरमाल किताब चाहिँ तपाईँको दोस्रो उपन्यास हो होइन?
हजुर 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 हजुर।
अनि यो किताबमा तपाईँले प्रतिक्रिया चाहिँ कस्तो पाउनुभएको थियो? जस्तो कि पहिलो चाहिँ राजनीतिक ब्याकग्राउन्डमा लेखिएको फातसुङ थियो होइन, उपन्यासकरण गरेको थियो।
आहा आहा
कतिपयले चाहिँ त्यसलाई त्यो उपन्यास नभएर चाहिँ उपन्यास शैलीमा चाहिँ फ्याक्ट कुरा लेखियो पनि भनेको थियो त्यति बेला होइन।
आहा आहा
अनि उरमाल चाहिँ सामाजिक उपन्यास हो, यसमा पनि तपाईँले फ्याक्टमै तुल्नु भएको, तर त्यसको सौन्दर्य अर्कै औपन्यासिक शैलीमा आयो।
आहा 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 आहा।
स्वभावैले राजनीतिक किताबहरू धेरै पढिन्छन्, राजनीतिसँग भएका सामाजिक कुराहरू कम पढिन्छन् होइन। यसमा चाहिँ कस्तो प्रतिक्रिया पाउनुभएको थियो तपाईँको?
राजनीति नै पढिन्छ भन्ने चाहिँ होइन होला। म जस्तो मेरो फातसुङ चाहिँ पहिलोचोटि आउँदाखेरि चाहिँ मेरो प्रकाशक अजित सरले चाहिँ त्यो भन्नुभएको थियो कि पोलिटिकल किताबहरू चाहिँ मान्छेले अलिक कम्ती रुचाउँछ भन्ने टाइपको चाहिँ भन्नुभएको थियो होइन। अनि तर फातसुङलाई चाहिँ फेरि त्यो ठ्याक्कै त्यसको उल्टा भयो, एकदमै मासले मन पराइदियो अनि त्यो रियाक्सन पनि एकदमै धेरै आयो होइन।
अपोजिट
अनि त्यो भइसकेपछि उर्माल लेख्दाखेरि एउटा च्यालेन्ज चाहिँ थियो मसँग कि त्योभन्दा अगाडि कसरी जाने भन्ने खालको च्यालेन्ज बिच चाहिँ लेखिएको हो होइन। अनि रिसर्चहरू अलिक बढी नै गरियो, त्यसको कारणले गर्दाखेरि पनि कि मैले गर्न सक्ने चाहिँ सबभन्दा बेसी चाहिँ म त्यहाँ लगानी चाहिँ गर्छु भन्ने हिसाबले चाहिँ त्यो परिश्रम चाहिँ गरियो। अनि किताब आएपछि मोटामोटी हुन्छ नि, मैले त्यो किताबको भूमिकामा पनि लेखेको छु कि पहिलोचोटि पढ्नेहरूले पनि चाहिँ त्यो अलगै टाइपको चाहिँ रेस्पोन्स दिएको थियो कि आउँछ नि अलिक ठुलो ल्यान्डस्केपमा छ कथा, ठुलो त्यो फातसुङभन्दा अझै माथि पनि हुनसक्छ भन्ने टाइपको कुराहरू गर्नुभएको थियो। र किताब आइसकेपछि पनि त्यो हुन्छ नि पोजिटिभली रेस्पोन्सहरू राम्रो आइरहेको थियो, रिभ्यू पनि राम्रो आइरहेको थियो होइन। अहिले चाहिँ मदन पुरस्कारसम्म आइपुग्यो भनौँ न।
भनेपछि फात्सुङको तुलनामा कम प्रतिक्रिया पाउनुभयो उरामालको
त्यस्तो त होइन, तर त्यो सुरुमा चाहिँ हुन्छ नि उर्माल फातसुङ चाहिँ सानो किताब भयो अनि त्यो मान्छेलाई सजिलो पनि भयो होला एकचोटि ठ्याक्कै ठ्याक्कै, जस्तो पढ्ने पनि हुन्छ नि त, जस्तो स्पिड पढ्नेले एक दिनमै पढिसक्ने होइन, 1.5 दिनमै पढिसक्ने, तर उर्माल चाहिँ ठुलो किताब भयो, कमसेकम पनि स्पिड पढ्नलाई पनि 3-4 दिन त लाग्छ होइन। त्यो हिसाबले अलिक बिस्तारी चाहिँ आएको थियो, तर चाहिँ जति आएको थियो त्यो चाहिँ एकदम पोजिटिभली आइरहेको थियो क्या।
आइरहेको छ।
हजुर।
मदन पुरस्कार जित्छु भनेर आएको थियो।
त्यस्तो चाहिँ लागेको थिएन होइन, तर हुन्छ नि अब मदन पुरस्कारको एउटा चाहिँ राम्रो के छ भने मलाई लाग्छ किताबलाई दिने पुरस्कार नेपाली साहित्यमा नेपाल मात्रै होइन नेपाल बाहिरलाई पनि हेऱ्यो भने सबैभन्दा शक्तिशाली पुरस्कार होला मदन पुरस्कार होइन। अनि किताब आइसकेपछि त्यहाँ सर्टलिस्टेड होस् भन्ने त हरेक लेखकको चाहना होला होइन। अनि ठ्याक्कै सर्टलिस्टेड हुँदासम्म पनि चाहिँ मलाई चाहिँ हुन्छ नि जितिहाल्छ कि भन्ने त लागेको थिएन, तर चाहिँ मान्छेले चाहिँ त्यो हुन्छ नि यहाँको पाठकहरूले चाहिँ अहिले जित्नु सक्छ भन्ने टाइपको त्यो अनुमान चाहिँ गर्नु सक्दो रहेछ क्या मदन पुरस्कार। धेरैजनाले चाहिँ मलाई जस्तो फर्स्ट इलामको एकजना पाठक हुनुहुन्थ्यो, कुमार काफ्ले के नाम थियो सरको, उहाँ चाहिँ मेरो प्रोग्राममै आउनुभएको थियो नि। गएर 2 दिन पछाडि नै उहाँले रिभ्यू पनि लेख्नु भएको थियो उर्मालमा, त्यस्तो ठुलो किताबमा लेखेर चाहिँ मलाई मेसेज गर्नुभएको थियो क्या, यसचोटिको मदन पुरस्कार यो किताबले जित्न सक्छ भनेर मेसेज गर्नुभएको थियो कि। ठ्याक्कै पछाडि किताब सर्टलिस्टेड भयो होइन। किताब सर्टलिस्टेड भएको दिन चाहिँ म चाहिँ गाडीमा थिएँ, गाडीमा जाँदा जाँदै गर्दा चाहिँ कवि विनोद विक्रम केसी हुनुहुन्छ, उहाँले चाहिँ मेसेज गर्नुभएको थियो क्या, त्यसमा चाहिँ बाजी हालेको रहेछ क्या, उहाँले चाहिँ छुदेनले जित्छ, उनीहरूले जित्छ भनेर क्या, रमाइलो लाग्यो। अन्त मान्छेहरूले चाहिँ त्यो हुन्छ नि तपाईँ काठमाडौँ आउनुहुन्छ होला, योपालि त चान्सेस छ, भेटौँ है भन्ने टाइपको त्यति बेलादेखि चाहिँ मेसेज आइरहेको थियो होइन। त्यसले गर्दा चाहिँ हुन्छ नि बाजिन्छ कि भन्ने चाहिँ लागेको होइन। त्यो ठ्याक्कै पछाडि चाहिँ त्यो हुन्छ नि।
त्यो मदन पुरस्कार जित्यो भन्दाखेरि यो क्षण कस्तो हुनुभयो?
मेरो राइटिङ यात्राको सबैभन्दा सुन्दर क्षण पनि होला त्यो होइन। उसो त मेरो हुन्छ नि पहिलो किताबै युवा साहित्य अकाडेमी जितेको हो, त्यसपछि यो सेकेन्ड किताब जेसिबी सर्टलिस्टेड पनि भयो होइन। तर यसको चाहिँ ठ्याक्कै हुन्छ नि अर्कै टाइपको चाहिँ ऊ भयो, मलाई चाहिँ अनुभव भयो होइन। म चाहिँ के होइन, त्यो दिन चाहिँ अवार्ड घोषणा हुन्छ भने चाहिँ मलाई थाहा थिएन। अनि म चाहिँ रुमबाट चाहिँ महानन्द त्यो नदी छ छेउमा, नदीतिर चाहिँ साइकल लिएर जाँदै थिएँ। साइकल लिएर जाँदै गर्दाखेरि चाहिँ यहाँ चाहिँ म मेरो फोनसोन के आएको थिएन, तर पुरस्कार घोषणा भइसकेको रहेछ। मलाई अजित सरले चाहिँ 4-5 पल्ट कल गर्नुभएछ। अनि पुगेर चाहिँ कल ब्याक गर्दाखेरि उहाँले भन्नु तपाईँलाई बधाई मात्रै भनेर उहाँले फोन राख्नु भयो होइन। फेसबुक हेरेको फेसबुकभरि भएछ क्या जित्यो। त्यसपछि चाहिँ मेरो चाहिँ मसँग चाहिँ एकजना साथी हुनुहुन्थ्यो, हामी दुईजना चाहिँ खोला किनारमा बसेर चिया खाँदै गफ गर्ने भन्ने भएको थियो। मेरो 3 घन्टा जस्तो फोनमा चाहिँ thank you thank you भनेर गयो होइन। लास्टमा साथीलाई हरेस भएछ क्या, अब चाहिँ यसो गरौँ मित्र, म चाहिँ घर जान्छु, तपाईँ thank you thank you भनेर यति रेकर्ड गर्नुहोस्, जो जसले भन्छ त्यो पठाउनुहोस् भनेर हाँस्दै गएको थियो। त्यो हुन्छ नि एउटा पोजिटिभ अनि एउटा सबैभन्दा सुन्दर क्षण पनि होला मेरो लेखन यात्राको होइन। त्यो राइटिङले मलाई दिएको एउटा खुसी पनि हो। सायद राइटिङमा नभएको भए त्यो यो खुसी चाहिँ मैले अनुभव गर्नु पाउँथिनँ होला क्या। रिसर्च चाहिँ फात्सुङ आएको लगभग 6-7 महिनापछि चाहिँ म डुवर्स झरेको थिएँ होइन। त्यो कथा खोज्दै खोज्दै चाहिँ पहिला चाहिँ मलाई थाहा थिएन कि म चियामाथि कथा लेख्छु भनेर। पछि चाहिँ त्यहाँको श्रमिकहरूसँग बात मार्न थालेपछि, त्यहाँको हुन्छ नि आदिवासी समुदायहरूसँग चाहिँ कुरा गरेँ, त्यहाँको नेपाली समुदायसँग बात मार्न थालेपछि चाहिँ मलाई बिस्तारै लाग्यो कि उनीहरूको कथा चाहिँ आउनु जरुरी छ भन्ने लाग्यो एउटा चाहिँ होइन। अनि हुन्छ नि धेरै जस्तो त्यहाँ काम गर्ने मान्छेहरूले चाहिँ त्यो साइन पनि गर्नु नसक्ने, आफ्नो नाम लेख्न नसक्ने होइन। अनि म चाहिँ सोध्थेँ क्या उनीहरूलाई, तपाईँले चाहिँ आफ्नो त्यो कामबाट फर्किरहेको महिलाहरूलाई चाहिँ साइन गर्न सक्नुहुन्छ भन्थ्यो। उहाँहरू हाँस्दै भन्नुहुन्थ्यो क्या, हामी त कहाँ सक्छ, ठेङ्गा हो ठेङ्गा हामी भन्थ्यो क्या, त्यो थ्याप्चिङ लाएरै चाहिँ जिन्दगी चलाउने भन्ने। मलाई लाग्यो जसले जिन्दगी त्यसरी चलाइरहेको छ, त्यसरी सङ्घर्ष गरिरहेको छ, जसले अक्षर पढ्न जानेको चिन्ह जानेको छैन, उनीहरूको कथा लेखिनुपर्छ भन्ने मलाई लाग्यो। त्यसपछि नै चाहिँ लगातार रिसर्च सुरु भयो होइन। अनि त्यो डुवर्समा आउने जाने क्रम चाहिँ कमसेकम 5 सालै भइबस्यो होला कि। कस्तो हुन्छ भने रिसर्च गरेर एक ठाउँमा आयो, अन्त लेख्दै गर्दाखेरि चाहिँ आफूलाई फिल हुन्छ नि त यो त पुगेको छैन भनेर होइन। त्यसपछि फेरि गयो फेरि गयो, त्यो चाहिँ अन्तिम क्षणसम्म चलिरह्यो भनौँ न, आउने जाने क्रम चलिगयो।
मिथहरूको अध्ययन चाहिँ कसरी?
मिथहरू चाहिँ कमन मान्छेसँगै बेसी बात पनि भयो मेरो होइन। मलाई चाहिँ त्यो एउटा ऊ पनि छ, रुचि पनि छ मिथहरू चाहिँ हुन्छ नि कसरी त्यहाँ आयो अथवा उनीहरूसँग जीवनसँग जोडेको, किनभने आदिवासी अथवा नेपाली जुनै पनि समुदाय होस् त्यो मिथसँग चाहिँ उनीहरूको जीवन, उनीहरूको सङ्घर्ष, उनीहरूको इतिहास चाहिँ मिसिएको हुन्छ नि त होइन। उनीहरूको कसरी त्यहाँसम्म आइपुग्यो त्योसँग के के जोडिएको हुन्छ क्या। सो उनीहरूको जीवन अध्ययन गर्दाखेरि त्यो पनि पक्ष पनि आउनुपर्छ भन्ने हिसाबले चाहिँ अध्ययन गर्दै गएको। अनि त्यो मलाई मन परेको चाहिँ मैले भरसक चाहिँ त्यहाँ राख्ने कोसिस गरेको छु कि मान्छेलाई पढ्दाखेरि पनि कथा एक ठाउँ गइरहेको छ तर मिथबाट पछाडि पनि लान सकिन्छ भन्ने हिसाबले चाहिँ त्यसरी काम गरेँ भनौँ न।
दिमाग त पुरै उडाउनुहुन्छ नि हजुरले।
लाउनु पऱ्यो। उपन्यासको चाहिँ एउटा चाहिँ त्यो पनि हो क्या, नोभलको चाहिँ तपाईँले कति घन्टा लेख्यो भनेर मात्रै पनि हुँदैन क्या, तपाईँले नलेखी पनि दिमाग चाहिँ चलिरहेको हुनु पऱ्यो क्या। जस्तो अब तपाईँ गाडीमा हिँड्दाखेरि पनि कथा चाहिँ दिमागमा घुमिरहेको हुन्छ पात्रहरू। अनि म चाहिँ कस्तो गर्छु भने त्यो सोच्ने काम चाहिँ त्यो गाडीतिर हिँड्दाखेरि चाहिँ धेरै गर्छु क्या। गाडीमा चाहिँ लास्ट सिटतिर अथवा सेकेन्ड लास्ट सिटतिर बस्ने, अनि ठ्याक्कै त्यहाँ बसेपछि चाहिँ पब्लिक बसतिर बस्दा अनि त्यसपछि चाहिँ ठ्याक्कै खिड्कीपट्टि फर्केपछि म मात्रै छु भन्ने टाइपले सोच्ने, अनि कथापट्टि चाहिँ घुसेर जाने क्या। त्यसपछि ठ्याक्कै चाहिँ त्यो प्लटहरू चाहिँ त्यहीँ बनिन्छ, अनि बिहान लेख्दाखेरि सजिलो हुन्छ त्यो गऱ्यो भने चाहिँ।
बिहानमा लेख्नुहुन्छ।
म चाहिँ बिहान मात्रै लेख्छु प्रायः चाहिँ। हजुर
सोमाली र बुधु छन् होइन दुईवटा पात्र, त्यो चाहिँ कसरी चयन गर्नु?
बुधबार हजुर हजुर। सोमारी पात्र त यसमा त्यसमा उर्मालमा केही केही पात्र चाहिँ यस्तो छ जो चाहिँ सजीव हजुर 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 पात्र छ।
सहायक भए पनि बलियो पात्र छ।
मतलब मैले भन्नु खोजेको चाहिँ त्यहाँ केही पात्र उपन्यासको यस्तो पात्र छ जो खास समाजमै पनि त्यो पात्र छ क्या, जस्तो दलबहादुर अहिले पनि छ होइन, त्यसमा केही केही चाहिँ मेरो कल्पना अनि केही चाहिँ अर्को कथा जोडियो होला, तर दलबहादुर आफैमा पनि छ क्या, शिवराज आफैमा छ होइन, त्यस्तो धेरै पात्र पनि छ। तर सोमारी र बुधवा चाहिँ त्यो ठ्याक्कै फिक्सनलै क्यारेक्टर त्यो हुन्छ नि, त्यो ओरिजिनल त्यहाँ चाहिँ छैन, तर त्यो कथाले तान्दा तान्दै ठ्याक्कै बनिएको पात्र हो त्यो चाहिँ।
उनीहरूसँग तपाईँले रियल पात्र भन्नुभयो, कसरी कुरा गर्नुभयो त्यसलाई अनि कसरी फिक्सनाइज गर्नुभयो त्यो अलिकति।
मलाई चाहिँ हुन्छ नि यहाँसम्म यात्रामा त्यो फात्सुङले नै धेरै सहज बनायो जस्तो लाग्यो, किनभने यो फात्सुङ चाहिँ जसरी पपुलर भयो त्यो पछि चाहिँ एउटा नाम पनि भयो, अनि रिसर्च गर्न जाँदाखेरि मान्छेलाई विश्वास पनि भयो कि उसले चाहिँ लेख्न सक्छ भन्ने टाइपले। अनि म चाहिँ डुवर्स त मेरो खास घर त होइन, तर म त्यहाँ जाँदाखेरि मान्छेले मलाई यति धेरै हेल्प गरे क्या, हुन्छ नि, उनीहरू गाडी लिएर मसँग हिँडिदिनु भयो रिसर्च गर्दाखेरि होइन।
गाउँ गाउँ पुर्याइदिनु भयो। म बिहान 5 बजीदेखि राति 8-9 बजीसम्म चाहिँ बात मारिरहेको हुन्थेँ मान्छेसँग होइन। र म थाक्नु पर्ने तर उहाँहरू थाक्नु हुन्थेन क्या, म थाकिसक्दा पनि उहाँहरू थाक्नु हुन्थेन क्या। त्यसरी चाहिँ मान्छे धेरै मान्छेसँग जोड्यो। उहाँहरू उत्साहित पनि हुनुहुन्थ्यो कि डुवर्सको कथा आइरहेको छ भनेर। धेरैजना मान्छेसँग मैले किताबको अन्तिम पन्नामा केही केही नामहरू राखेको छु होइन। त्यो फात्सुङले गर्दा पनि सहज बनायो एउटा चाहिँ रिसर्च गर्नु, मान्छेसँग विश्वास पनि भयो होला एउटा चाहिँ होइन। अनि त्यसपछि त सक्दो मान्छे चाहिँ भेट्ने कोसिस गर्यो। अनि मान्छे त्यो क्यारेक्टर त जोडिन्छ नि त, कनेक्सन हुन्छ नि त। एउटा मान्छेको कथा चाहिँ सुन्दैछ भने यस्तै कथा उसको पनि छ भनेर पात्रले भनिदिन्छ, किनभने हरेक मान्छेसँग कथा हुन्छ, उसले भन्ने ठाउँ पाइरहेको हुँदैन होइन। त्यो भन्ने अवसर पाउँदाखेरि उसले जहिले पनि आफ्नो कुरा खोलिरहेको हुन्छ नि त। त्यो खोल्दाखेरि उहाँहरूले जोड्दै जोड्दै चाहिँ धेरै पात्र म त कति भेटेँ थाहै छैन क्या, धेरै मान्छे भेटेँ
यति धेरै मान्छे भेट्दा फिक्सनै किन लेख्ने, नन फिक्सन लेख्छु भन्ने लागेन?
लागेन। फिक्सनमा स्वतन्त्र छ नि त।
ओके।
फिक्सनमा जुन स्वतन्त्र छ त्यो मलाई लाग्छ अरू राइटिङमा अलिक कमै हुन्छ कि जस्तो लाग्छ।
जस्तो किताबमा चाहिँ एउटा चियापत्ती टिप्न बिहान 4 बजे उठ्नेदेखिको कुरा होइन, अनि त्यस पछाडि साउका कुरा, अनि साउले त्यो एउटा बालिकालाई गरेको हेरेसमेन्टका कुरा भयो, अनि त्यस पछाडि त्यहीँका मान्छेलाई कसरी उनीहरूले फुटाउँछन् भन्ने कुरा पनि भयो, अनि आदिवासी र नेपाली होइन त, नेपालीका नाउँमा गरिने फेरि अर्को विद्रोह सिर्जना गरिने किसिमका कुरा भए। यसलाई चाहिँ हजुरले कसरी त्यो बुन्नुभयो कि डटहरू जोड्नुभयो नि त, यसलाई कसरी जोड्नुभयो अलिकति?
होइन, मेरो चाहिँ कस्तो हुन्छ भने राइटिङ गर्दाखेरि हुन्छ नि, म एउटा त्यो ढाँचा बनाएर फ्रेम बनाएर यहाँदेखि यहाँ गएर लेख्छु भनेर चाहिँ लेख्दिनँ होइन। मलाई चाहिँ के लाग्छ भने तपाईँ रिसर्च गर्नुहोस्, रिसर्च गरेर फर्केर आएपछि तपाईँलाई जे मनपर्छ त्यो लेख्नु थाल्नुहोस् होइन। अनि त्यो लेख्न थालेपछि चाहिँ त्यो राइटिङ चाहिँ कस्तो हुन्छ भने त्यो खोलाको पानी जस्तै हुन्छ क्या, त्यसले आफ्नै बाटो आफै बनाउँदै जान्छ क्या। अनि त्यो लेख्दा लेख्दै चाहिँ त्यसरी जोडिँदै गएको हो होइन। त्यसमा तपाईँ समाजको कुरा भन्नुहोस्, तपाईँको राजनीतिको कुरा गर्नुहोस्, आम मान्छेसँग जे जे चाहिँ जहाँ जहाँ गएर ठोकिन्छ त्यो हरेक कुरा चाहिँ पात्रसँग टाँसिँदै आइहाल्ने हो। अनि त्यो च्याप्टर वाइज अथवा एउटा पात्र पात्र लेख्दा लेख्दै चाहिँ त्यो हुन्छ नि कनेक्ट भएर चाहिँ कथा बन्ने हो। त ठ्याक्कै फ्रेम बनाएर अथवा मैले यति हाल्छु यो हाल्छु भनेर चाहिँ लेखेको होइन। तर म राजनीति चाहिँ जति सक्दो फ्याँक्ने ट्राईमा थिएँ, किनभने पहिलो उपन्यास चाहिँ अलिकति धेरै राजनीति भएको जस्तो भयो होइन। मान्छेले त त्यो हुन्छ नि सोद्धाखेरि मलाई नेता टाइपको बनाइदिने टाइपको भएको थियो, फेरि प्रकाशकले चाहिँ भन्ने होइन राजनीति त अलिक कम्ती पर्छ भन्ने टाइपको भन्ने होइन। म सक्दो चाहिँ यसलाई सोसियल मुद्दामाथि नै फोकस गर्ने भनेको, तर के हुँदो रहेछ भने मान्छे काहीँ न काहीँ गएर ठोकिहाल्छ क्या हुन्छ नि।
राजनीति आयो।
राजनीतिको लगाम यति धेरै छ हाम्रो समाजमा कि आम मान्छे पनि तपाईँ पैताला चाल्ने बित्तिकै गएर त्यहाँ ठोकिहाल्नुहुन्छ। सो मेरो कथा चाहिँ आम मान्छेको कथा भएको कारणले गर्दाखेरि जहाँ जहाँ ठोकिन्छ त्योहरूको कथा आफै आइहाल्ने रहेछ।
त्यहाँको राजनीति र यहाँको राजनीति मलाई एउटै एउटै लाग्यो कि त्यति बेला त्यहाँ पनि नेताहरूप्रतिको एकदम वितृष्णा, यहाँ पनि त्यही वितृष्णा, त्यस पछाडि त्यो सोसाइटीले भएको कुरा पनि त्यस्तै भयो, फ्याक्ट्रीमा भएको त्यो उसको कुरा, श्रम शोषणको कुरा, त्यसै फ्याक्ट्री बन्द भएका कुरा, यस्ता यस्ता कुराले चाहिँ उसमा देखायो नि त, त्यो कुरा अलिकति बढी छ भन्ने कुरा देखायो। अनि तपाईँले त राजनीति जोड्नुभयो नि लास्टमा उता भुटानतिर गएको वाला हो, त्यसमा चाहिँ कसरी त्यो क्यारेक्टर दलबहादुरवाला क्यारेक्टर कसरी भयो त्यो, उहाँको अलिकति ब्याकग्राउन्ड भनिदिनु न।
दलबहादुर चाहिँ हुनुहुन्छ, फेरि उहाँ चाहिँ हुन्छ त्यो फिजिकल मान्छे हुनुहुन्छ त्यहाँनिर होइन। अनि फात्सुङमा एउटा क्यारेक्टर छ सूर्य भन्ने, तपाईँले पढ्नु भएको छ होला होइन। त्यो सूर्यको क्यारेक्टर चाहिँ कस्तो छ भने ऊ अरूको खासै नसुन्ने तर ऊ इमान्दारीसँग आफ्नो काम गर्ने होइन। ठ्याक्कै दलबहादुर त्यही टाइपको क्यारेक्टर हो क्या, ऊ जातिको निम्ति जे पनि गर्दैन क्या। अनि त्यो चाहिँ कमन मान्छे नै हुन्छ फेरि हुन्छ नि, उसलाई ढाँट्नु छैन, उसलाई चौकीमा पुग्नु छैन होइन, उसलाई राजनीति गर्नु छैन, तर ऊ जातिको निम्ति जहाँ पनि पुग्छ क्या। ठ्याक्कै त्यस्तै मान्छे चाहिँ मैले त्यहाँनिर भेटेँ होइन। मलाई त्यो भेटाउँदै फेरि चाहिँ जसले मलाई लिएर जानुभएको थियो उहाँले नै भन्नुभएको थियो क्या, यो चाहिँ यो क्यारेक्टर चाहिँ ठ्याक्कै फात्सुङको सूर्य जस्तो छ भनेर क्या। अनि त्यसपछि उहाँको कथा चाहिँ सुन्यौँ नि हामीले भनौँ न होइन, लामो उहाँसँग लामो बस्यौँ। पछाडि पनि चाहिँ म त दुई चारचोटि गएर उहाँलाई पनि भेटेँ होइन। अनि पछाडि मलाई फोन पनि गर्नुभएको थियो कि मलाई त बाहिरको राइटरहरूले पनि आएर सोध्थ्यो, तर मैले भन्थेँ भाइले लेख्दैछ भनेर, मैले कसलाई पनि भनेन कथा भनेर भन्नुहुन्थ्यो क्या। मैले भेटेको छैन अहिले पछिल्लो समय चाहिँ होइन। त्यो उहाँको कथा सुन्दा सुन्दै चाहिँ त्यसपछि त्यसमा त्यो अरू कथा पनि जोडिन्छ नि त, फिक्सनाइजमा त्यो सजिलो छ नि त होइन। दलबहादुर मात्रै नन फिक्सन तपाईँले भन्नुभएको जस्तो नन फिक्सन लेखेको भए दलबहादुर मात्रै बस्नुभएको थियो, तर फिक्सनमा के सजिलो छ भने त्यो अरूको कथा पनि इन्ट्रेस्टिङ गरेर टाल्नु पाइयो नि त। त्यसरी जोडेर चाहिँ बन्ने भनौँ न।
तपाईँले किताबमै लेख्नु भएको छ नि, यसलाई चाहिँ उपन्यासभन्दा फ्याक्टमै लेखियोस् भन्ने चाहना पनि थियो केहीको?
मेरो उपन्यासमा चाहिँ हुन्छ नि त्यो सत्यताको दूरी त्यस्तो खासै ठुलो हुँदैन क्या।
ए
त्यो इतिहास र सत्यता अथवा फिक्सन त्यो दोरी एकदम साँगुरो हो कि जस्तो लाग्छ, किनभने म चाहिँ त्यो जमिनसँग जोडिएर चाहिँ लेख्ने हो होइन। त्यो हिसाबले चाहिँ फ्याक्ट कुरा रिसर्च गरेपछि जे जे देखिन्छ त्यो चाहिँ नलुकाइकन लेखिनुपर्छ भन्ने चाहिँ लाग्छ होइन। तर कस्तो हुन्छ भने त्यो मान्छेको त्यो जीवनको सत्यता र आख्यानको सत्यता चाहिँ अलिकति भिन्नता हुन्छ अरे क्या, सायद त्यो भिन्नता त होला उपन्यासमा।
समग्रमा उरामालले तपाईँले जो जो पात्रहरू लिनुभयो त्यसलाई न्याय गर्यो भन्ने लाग्यो।
लेखकले त न्याय गर्नु, न्यायले त नसोच्ने हो होइन, न्याय गरे गरेन त त्यो त मैले जज गर्ने कुरा पनि आएन। तर हुन्छ नि उहाँहरूको सङ्घर्ष, उहाँहरूको पीडा, उहाँहरूको दुःख चाहिँ मैले सक्दो चाहिँ आफ्नो उपन्यास मार्फत अथवा आफ्नो पात्र मार्फत चाहिँ लेख्ने कोसिस गरेको। कति न्याय गरे कति जायज भयो भएन त्यो त पाठकको।
त्यो त अब पाठकले चाहिँ त्यसलाई कुनै रूपमा लिनु भएको छैन। इन्डियनमा नेपाली साहित्यको किताबहरू कतिको पाइन्छ?
पाइन्छ यहाँबाट जाने भन्नुभएको?
अब
अहिले त धेरै आइ गइरहेको छ।
पहिले अलिकति तनाव थियो,
लानु चाहिँ सङ्घर्ष समस्या छ होइन, त्यो सिमानामा चाहिँ अलिक गाह्रो गरिदिन्छ। तर अब अहिले चाहिँ कस्तो हुन्छ नि, यहाँको धेरैवटा किताब दिल्लीतिर छापिन्छ त्यतैबाट, अनि त्यहाँ नेपाली किताब खोज्ने त धेरै छ नि त।
त्यतैबाट त्यतै त्यो समस्या चाहिँ किन हुने रहेछ बोर्डरमा?
पोलिटिकली के होला, पहिलादेखि नै चाहिँ त्यसरी गरेको भन्छ होइन, त्यो गभर्मेन्टसँगको कुरा पनि होला, केही नेगोसिएसनमा के समस्या होला, त्यो पनि हुनसक्छ कि।
त्यसको लागि नेपाल सरकारले खासै पहल गरेर देखिँदैन।
मलाई थाहा छैन त्यो, मलाई चाहिँ कति गरेको छ थाहा छैन, तर समस्या चाहिँ छ किताब लान।
पहिला दार्जिलिङ अनि त्यो एरिया चाहिँ विशेष गरी त्यो रेन्ज नेपाली साहित्यिक भाषा, नेपाली भाषी साहित्यको लागि चाहिँ एकदमै धेरै उर्वर भूमि मानिन्थ्यो होइन। अहिले सीमित लेखकहरू हुनुहुन्छ,
अहिले पनि लेखकहरू धेरै छ।
तर चर्चाको हिसाबले सीमित हो अथवा के हो त्यो, कस्तो देख्नुहुन्छ? उर्वर भूमि देख्नुहुन्छ कि अझै के भएको यो
सिक्सटिज तपाईँले जुन कुरा गर्नुभयो, सिक्सटिज फिफ्टिजतिरको कुरा गर्नुभयो, त्यति बेला त डेफिनेटली 1950sको कुरा डेफिनेटली धेरै बलियो थियो भनौँ न होइन।
1950s
जस्तो
एक किसिमको काठमाडौँमा दबदबा नै उतैको थियो नि,
कसरी लिनुहुन्छ, दबदबा भन्नुहुन्छ कि के भन्नुहुन्छ, तर शक्तिशाली थियो भनौँ न त्यति बेला होइन। यहाँकोले उता खोजी खोजी पढ्ने खालको अवस्था थियो। त्यसको पछि चाहिँ हामी अलिकति सायद ब्याक भयौँ होला।
कम भयो, कम भयो
हजुर, अलिकति कम आउनु चाहिँ आइरहेको छ, तर अब जसरी पहिला जसरी शक्तिशाली त्यो सिमाना तोडेर आउँथ्यो होइन, यहाँ आइपुगिहाल्थ्यो। यहाँको मान्छेले जस्तो इन्द्रबहादुर राई, प्रकाश कोविदहरूको त खोजी खोजी पढ्ने हो नि त, त्यसरी चाहिँ पछिल्लो समय चाहिँ अलिकति घटेको हो, तर अब अहिले फेरि चाहिँ राम्रै आइरहेको छ भनौँ न।
भनेपछि त्यहाँ साहित्यिक जमघटहरू कतिको हुन्छ,
हुन्छ, धेरै हुन्छ जमघट त
कुन कुन एरिया?
सबैतिर छ। आसामतिर, किन नेपाली त छरेर बसेको छ नि त होइन, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, सिक्किम, त्यसपछि नर्थ इस्टको धेरैवटा ठाउँमा हेर्नुहोस् मान्छे जहाँ जहाँ छ बसेको छ, त्यो त भइरहेको हुन्छ प्रोग्राम। त्यो मणिपुरदेखि लिएर गएको सबै ठाउँतिर होइन मान्छे आउजात भइरहेको हुन्छ।
1.5 वर्ष अगाडि जति चाहिँ इलाममा एउटा साहित्यिक महोत्सव भएको थियो, अनि त्यसमा म पनि गएको थिएँ, उताका साथीहरू पनि आउनुभएको थियो।
हजुर,
अनि किताब लामाको समस्या एउटा कुरा, अनि त्यस पछाडि काठमाडौँले चाहिँ पहिला अलिकति धेरै महत्त्व दिएको त्यताको साहित्यलाई अहिले चाहिँ नदिएको हो कि भन्ने एउटा गुनासो पनि थियो। त्यो चाहिँ कसरी?
होइन त्यस्तो त्यो गुनासो चाहिँ गर्ला होइन, तर मान्छेले चाहिँ मलाई चाहिँ लाग्छ आफूले आफ्नो कमजोरी पनि चाहिँ हेर्नु पर्ला होइन। अब काठमाडौंले त्यसरी गरेको जस्तो लाग्दैन मलाई, काठमाडौंले त मलाई त बनाएको काठमाडौंले जस्तो लाग्छ होइन, त्यसरी गर्न नगर्ला, किनभने त्यो हाम्रो इतिहासै हेऱ्यो भने पनि होइन, यो त ठुलो प्लेटफर्म हो नि त हाम्रो लागि त। यहाँनिर हुनसक्ला केही कमले गर्दा नआएको हुनसक्ला होइन, नजरमा नपरेको हुनसक्ला, तर मलाई लाग्छ त्यो अनदेखा गरेको त्यो टाइपको त होइन होला।
अहिले विषयवस्तु उठानमा दार्जिलिङको नेपाली भाषी साहित्य पनि फरक हुँदै गइरहेछ कि पहिलाको तरिका र अहिलेको अलिकति फरक भइरहेछ? तपाईँले समग्र साहित्यिक त्यहाँको वातावरण हेर्दाखेरि।
लेखनको यात्रामा इस्युहरू धेरै छ, तर पछिल्लो समय चाहिँ त्यो पहिचानको सङ्घर्षमा छ नि त त्यहाँको।
हजुर,
पहिला त्यसले कम भयो होला, पछिल्लो समय त्यो अलिकति ज्यादा रूपमा आइरहेको छ होइन। त्यो बाहेक अरू इस्यु पनि धेरै छ, हामीले लेख्नुपर्ने चाहिँ अझै धेरै ठाउँ छ जस्तो लाग्छ। हजुर, जस्तो हाम्रो चाहिँ के हुन्छ भने एउटा इस्युलाई चाहिँ बेसी फोकस भयो होइन, त्यो माथि लेखिनु जरुरी छ, तर त्योसँगै जोडेको अरू इस्युहरूमाथि अनदेखा भइरहेको हो कि जस्तो लाग्छ कि राइटरले त हरेक इस्युमाथि चाहिँ काम गर्नुपर्ने हो नि त। जस्तो पलायनको इस्युको कुरा गरौँ नि त होइन, पलायनको इस्यु भनेको त साहित्यमा सबैभन्दा ठुलो इस्यु मुद्दा हुनुपर्ने क्या, त्यसमा हामी अलिक कम छौँ कि जस्तो लाग्छ होइन। अनि त्यो सम्झनाहरूमाथि लेखिने, जस्तो गीतहरूमा त प्रायः प्रायः त्यो नोस्टाल्जियामा गएर लेख्ने हुन्छ नि त, साहित्यमा त्यो पनि अलिक कमी भइरहेको हो कि भन्ने लाग्छ। सबभन्दा कुरो त अब मान्छे त्यो छोडेर बेरोजगारको मुद्दा लिएर बाहिर भौतारिनु परिरहेको छ, ठाउँ छोडेर जानु परिरहेको छ। त्यो इस्युहरूमाथि पनि दह्रोसँगले किताब आइहालेको छैन कि जस्तो लाग्छ क्या त्यो।
त्यहाँको नेपाली भाषीको अवस्था कस्तो छ अहिले? आदिवासी र नेपाली भाषी केही फरक छ अथवा कस्तो देखिन्छ राजनीतिक सामाजिक रूपमा चाहिँ भन्न खोजेको मैले, राजनीतिक भन्दा उपन्यासको सँगै तपाईँले सामाजिक उपन्यास नै
कुन चाहिँ तपाईँले यो उपन्यासको यो त डुवर्स एरियाको कथा हो, जस्तो ठाउँ ठाउँमा अलग अलग छ नि त हाम्रो। जस्तो डुवर्समा चाहिँ कस्तो छ भने त्यहाँ आदिवासी कम्युनिटी बेसी छ, नेपाली कम छ होइन। अनि त्यहाँको सङ्घर्ष गर्ने मान्छे भनेको आदिवासी र नेपाली नै हो।
ए ओके।
त्यो चिया बगानमा गएर हेर्नुभयो भने त्यो दुइटै कम्युनिटी भेट्ने हो। दार्जिलिङमा ठ्याक्कै चढ्नुभयो भने दार्जिलिङमा चाहिँ फेरि नेपालीहरू मात्रै छ, चिया बगानमा काम गर्ने सङ्घर्ष गर्नेहरू पनि होइन। कालेबुङ त्यसको ठ्याक्कै अलिक फेरि डिफ्रेन्ट छ होइन। कालेबुङमा चिया कमान कम छ, दुई चारवटा मात्रै छ, अनि मान्छे खेतीपातीमा हुन्छ, त्यो जीवनस्तर पनि अलगै भइहाल्छ त्यो हिसाबले। सो समग्रमा यस्तै छ एउटापट्टिको भन्नु चाहिँ त्यो गाह्रो हुन्छ कि त्यो आफ्नो आफ्नो ठाउँको। जस्तो सिक्किममा हेऱ्यो भने सिक्किममा फेरि आफ्नै राज्य भएको अलिकति माथि छ, त्यो डिफ्रेन्ट डिफ्रेन्ट छ भनौँ न।
पहिला जस्तो अहिले दार्जिलिङ नेपालबाट जाने त कमै छन् कि उस्तै छ कि के छ? बसाइसराईको हिसाबले यताउता जाने कतिको चल्छ?
पछिल्लो समय त्यस्तो छैन होला।
पछिल्लो समय छैन, पहिला जुन थियो त्यही नै सङ्घर्ष गरिरहेको कि
सानोमा चाहिँ हामीसँग चाहिँ केही थिएन नि त त्यो मनोरञ्जनको साधन होइन। अनि घरमा चाहिँ रेडियो थियो, रेडियो सुन्ने हो। अनि उब्रेको समय के गर्ने भन्दाखेरि चाहिँ किताब पढ्ने हो। अनि त्यो पढ्दा पढ्दै चाहिँ म किताबसँग जोडिएँ क्या खास गरी चाहिँ। सो मैले चाहिँ यति बेलादेखि पढेको भनेर थाहा छैन, तर म एउटा समय चाहिँ म भनौँ न 5, 6, 7तिर पढ्दा चाहिँ किताबको एडिक्सनमा एकदमै फँसेको थिएँ क्या। म किताब बाहेक हुन्छ नि, किताब छैन भने मलाई छटपट्टि हुन्थ्यो क्या, त्यस्तो गाह्रो हुन्थ्यो। अहिले त्यस्तो हुँदैन बरु क्या, अनि डर लाग्छ किनभने त्यो अप्सन निक्ल्यो नि त, फोन हातमा छ होइन, टिभी छ होइन, सब थोक छ। तर त्यति बेला चाहिँ त्यो के थिएन नि त। त्यो भएपछि चाहिँ म त छटपट, किताब छैन भने मलाई यस्तो छटपट्टि हुन्थ्यो कि म के गर्न सक्थिनँ क्या।
छटपट्टि हुन्थ्यो।
अनि त्यसरी चाहिँ म कथासँग किताबसँग जोडेँ भनौँ न। त्यसपछि अलिअलि लेख्ने भएपछि म कालिम्पोङ कलेज आएँ। त कलेज त्यहाँनिर चाहिँ एउटा वसुन्धरा भन्ने दोकान थियो, त्यहाँनिर चाहिँ यहाँको नागरिक र कान्तिपुर पुग्थ्यो क्या, शनिबारको चाहिँ पुग्थ्यो होइन।
ए पत्रिका
अनि नागरिकको अक्षर कि के भन्ने थियो, अक्षर अनि कोसेली, त्यो चाहिँ खोजी खोजी पढ्थ्यौँ क्या हामी।
अक्षर।
त्यहाँ चाहिँ यहाँको त्यो राइटिङ अलिकति डिफ्रेन्ट टाइपको आउँथ्यो नि त उहाँको भन्दा, अनि त्यसले चाहिँ मजाले तान्ने होइन, त्यसरी चाहिँ पढियो। अनि अरू त त्यही हो हुन्छ नि,
सानैदेखि बुक पढ्ने भनेपछि घर परिवारमा पहिलेदेखि बुकको अभाइलेबल अथवा त्यो बजार त्यस्तै थियो के थियो?
थिएन हाम्रो त बजार पनि थिएन, के पनि थिएन एउटा चाहिँ होइन।
कुवालुङमा होइन त हजुर बस्ने?
मलबुङ हजुर, त्यस्तो के पनि थिएन।
मलबुङ
तर भने नि एउटा चाहिँ अब त्यो घरमा केही पनि छैन अब त्यो होइन, मनोरञ्जनको साधन नभएर पनि एउटा हुनसक्छ, पुस्तकालयबाट ल्याउने होइन।
पुस्तकालयतिरबाट ल्याउनुहुन्थ्यो?
अनि मेरो चाहिँ आमा र आपा पनि अलिअलि पढ्नुहुन्थ्यो होइन, त्यो धेरै पढ्ने चाहिँ होइन, तर किताबहरू गाउँमा त्यो चलन थियो नि क्या, उपन्यास चाहिँ बाँड्दै पढ्ने क्या।
ए ओके,
प्रकाश कगतको एउटा उपन्यास छ भने गाउँभरिकोले पढ्ने होइन, अनि पालैपिलो एउटा कोसिरानीमा पस्ने होइन। त्यो उपन्यास घुम्दै घुम्दै चाहिँ मेरोमा पनि आइपुग्थ्यो।
संस्कार।
अनि त्यसरी नै चाहिँ पढ्नु थाल्यो होला एउटा चाहिँ। अर्को चाहिँ रेडियोले गर्दा पनि बिस्तारै ताने क्या। रेडियोमा नेपाल रेडियोहरू सुन्दाखेरि चाहिँ त्यहाँको साहित्यिक प्रोग्रामहरू आउने कोही बेला होइन, त्यसले पनि क्याच गर्ने, अनि त्यो यहाँको म्युजिकहरू सुन्दाखेरि त्यसले पनि चाहिँ एउटा कल्पना दिने, अनि त्यो सँगसँगै जोडेर चाहिँ सायद किताबको यात्रा बढ्यो होला।
भनेपछि तपाईँले याद हुने गरेर पढेको कुनै किताब याद छ?
मैले सानोमा पढेको चाहिँ सबैभन्दा बलियो कथा चाहिँ लियो टोल्स्टोयको त्यो लामो यात्रा भन्ने कथा थियो होइन,
ए ओके, त्यो इङ्ग्लिसमा पढ्नुभयो कि नेपाली?
नेपालीमा पढेको त्यो चाहिँ अनुवाद भएको थियो होइन, लामो यात्रा भनेर। मलाई अहिले पनि याद छ क्या त्यो किताब, त्यो कथा म जतिचोटि पढ्थेँ त्यतिचोटि रुन्थेँ क्या म, यस्तो मजाको कथा थियो। त्यो आइभन भन्ने एउटा क्यारेक्टर हुन्छ होइन, आइभन भन्ने क्यारेक्टर चाहिँ घरबाट व्यापार गर्नु बाहिर निक्लेको हुन्छ। अनि निस्किने बेलामा चाहिँ उसको स्वास्नीले चाहिँ के भन्छ भने, तपाईँ आज नजानुहोस् बजारमा, तपाईँ फर्किँदाखेरि के सेतै फुलेको देखेको छु, सपना नजानुहोस् भन्छ क्या। तर ऊ जबरजस्ती जान्छ, त्यहाँदेखि उसलाई धोका गरेर अर्कोले मान्छे मारेर उसकोमा छुरी झोलामा हालिदिएर चाहिँ ऊ चाहिँ जेल बस्नुपर्छ क्या 70-80 वर्षसम्म। अनि त्यो कथा चाहिँ यस्तो मार्मिक कथा थियो होइन। त्यो आइभन पढ्दाखेरि मलाई त्यो नाम क्यारेक्टर अहिलेसम्म चाहिँ म सम्झिन्छु कि त्यो क्यारेक्टरलाई, यति बलियो क्यारेक्टर। अनि मैले उर्माल लेखिसकेपछि चाहिँ मलाई फिल भयो त्यो कथा चाहिँ म एकचोटि फेरि खोजेर पढ्न चाहन्छु भनेर क्या। त्यसपछि खोजेर पढेँ, त्यति बेला मलाई त्यतिकै त्यस्तै फिल भयो क्या। अनि बलियो कथाको तागत चाहिँ त्यति गहिरो हुँदो रहेछ भन्ने मलाई लाग्यो। त्यो एउटा भयो। अर्को चाहिँ अन्तन चेखवको बान्का भन्ने कथा छ, सानो नानीको कथा, जो काम गर्नु बाहिर गएको हुन्छ।
त्यहाँको मकारिक भन्ने एउटा बाजेको क्यारेक्टर छ क्या, त्यो चाहिँ ठ्याक्कै मेरो आफ्नै बाजे जस्तो लाग्ने क्या जहिले पढ्दा पनि। सो यो दुइटाले चाहिँ मलाई हुन्छ नि, मैले सबैभन्दा धेरै पढेको कथाहरू पनि यी दुइटै होला। त्यो मसँग अरू किताब अप्सन भएन कि म यही दुइटै कथामा पसिहाल्थेँ क्या।
सानोमा रोज्दाखेरि नै नेपाली साहित्य नै, नेपाली भाषाको साहित्य नै रोज्नुहुन्थ्यो अथवा इन्डियन कसरी प्यारललै जानुहुन्थ्यो, के हुन्थ्यो?
सानोमा बेसी नेपाली अनुवाद पढ्यो, त्यसपछि हिन्दीहरू पनि पढियो होला होइन।
तपाईँलाई अहिले मनपर्ने लेखक चाहिँ को?
सर्वरी लेखाइ सबैको आफ्नो विशेषता छ होइन। मैले दुईवटा नाम त भनिहालेँ, मैले धेरै पढेको कथा भन्ने। अर्को चाहिँ राजनारायण प्रधान भन्ने हुनुहुन्थ्यो दार्जिलिङमा होइन, उहाँको चर्चा अलिक कमै भएको जस्तो लाग्छ अचेल। तर उहाँको जुन चाहिँ राइटिङ स्टाइल थियो त्यसले चाहिँ मलाई सायद धेरै प्रभाव पारेको थियो होला क्या हुन्छ नि। मैले राजनारायण प्रधान चाहिँ सबैभन्दा धेरै पढेको किताब होला यता भारतीय नेपाली साहित्यमा चाहिँ भनौँ न।
अनि नेपालतिर चाहिँ
नेपालतिर त म सबैको पढिरहेको हुन्छ, सबैको पढिरहेको हुन्छ।
कस्तो लाग्छ?
ए मैले भने त अहिले पछिल्लो समय हामी यताबाट हेरेर चाहिँ सिकिरहेको हुन्छ क्या,
ए पहिला उताबाट यता हेरेपछि
पहिला उताबाट यता, त्यसपछि हामी उताबाट यता। किनभने यो जनआन्दोलन पछाडि जुन किसिमको यहाँनिर त्यो राइटिङमा पनि धेरै चाहिँ चेन्ज भयो कि जस्तो लाग्छ। नयाँ पब्लिकेसन हाउसहरू आयो, त्यो भएपछि यहाँ प्रोफेसनलिजम आयो राइटिङमा होइन। हामी त्योदेखि अलिकति वञ्चित छौँ वहाँनिर। त्यो आएपछि चाहिँ यहाँको त्यो आख्यानमा त मलाई लाग्छ राम्रै चाहिँ परिवर्तन आएको हो कि हुन त पहिला पनि बलियो आयो।
यहाँ पनि धेरै जसो यङ यङ अब अचेल त जेन्जी भन्ने चलन छ क्यारे होइन, त्यो पुस्ताले नेपाली भाषाको भन्दा अङ्ग्रेजी भाषाको धेरै किताब पढाए हुन्छ, त्यहाँ पनि त्यस्तो सम्भावना कतिको देख्नुहुन्छ?
छ, त्यो धेरै छ। जस्तो मेरो फातसुङ चाहिँ हुन्छ नि, अहिले म प्रोग्रामतिर कहीँ गयो भने प्रायः चाहिँ अङ्ग्रेजी पढेर आउनेहरू धेरै हुन्छ क्या।
अङ्ग्रेजी
म अस्ति अजय सरसँग कुरा गरेको थिएँ यो उर्मालको घोषणा भइसकेपछि, म चाहिँ जहाँ पनि मलाई बोलाउँछ, दार्जिलिङ बोलाउँछ, गान्तोक बोलाउँछ, कालिम्पोङकै प्रोग्रामतिर प्रायः त्यो अङ्ग्रेजीबाट पढेर आउनेहरू हुन्छ क्या। पहिला अङ्ग्रेजी पढ्यो तर नेपाली पनि पढ्न चाहन्छु भनेर चाहिँ फेरि नेपालीमा आउँछ। त्यो चाहिँ रमाइलो पनि हुने होइन, आफूलाई त आफ्नो कथा जुनसुकै भाषामा पढे पनि पढिदियोस् भन्ने लाग्ने हो। तर नयाँमा चाहिँ त्यो कन्सेप्ट पनि उनीहरूको चाहिँ अलिक डिफ्रेन्ट टाइप जस्तो हुन्छ नि तरिकाहरू। जस्तो कालेबुङ रिड्स, दार्जिलिङ रिड्स भनेर चलाउँछ, सिलगढीमा ट्विन्स क्याफेहरू छ होइन। उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने कोही बेला 2 घन्टा 4 घन्टा भेट्ने अनि किताबको बहस गर्ने होइन, अनि कोही बेला चाहिँ ग्राउन्डतिर गएर आफू आफू किताब लिएर जाने, एकदम सामूहिक रूपमा किताब पढ्ने, त्यस्तो अभियानहरू चलाइरहेको देख्छु। अनि अस्ति म ट्विन्स क्याफेमा एउटा प्रोग्राममा गएको थिएँ, त्यहाँ जाँदाखेरि चाहिँ अनि हुन्छ नि त्यो भेन्यूमा पस्नुभन्दा अगाडि नै मोबाइल थन्क्याएर चाहिँ पस्नुपर्ने, अनि 2 घन्टा चाहिँ बिना मोबाइल त्यो कथासँग जोडिनुपर्ने। मतलब उनीहरूले त्यो अलग अलग एङ्गलले चाहिँ सोचिरहेको छ जस्तो लाग्यो। अनि त्यो चाहिँ फेरि हाम्रोतिरको नेपाली पाठकमा चाहिँ त्यो चाहिँ अलिक कम हो कि त्यो भने म चाहिँ त्यो चाहिँ घरिघरि दोहोऱ्याएर भनिबस्छु, किन उहाँहरूले पनि थाहा पायो भने चाहिँ नेपाली पढ्ने नयाँ जेनेरेसनले पनि त्यो सिक्ला नि त भनेर चाहिँ भनिरहन्छ। त उनीहरूको त्यो चाहिँ कन्सेप्ट चाहिँ मलाई मजाको लाग्यो क्या। अनि त्यहाँ चाहिँ फेरि बहुसङ्ख्यक चाहिँ त्यही हो, तपाईँले भन्नुभयो जस्तो अङ्ग्रेजीबाट फेरि नेपाली पनि पढ्नुपर्छ भन्ने क्या।
अङ्ग्रेजीबाट पढेर उहाँ पछाडि भनेपछि नेपाली भाषाकै हुन्छ पछिसम्म भन्न त नसकिने रहेछ नि त।
त्यस्तो होइन, त्यो सम्भावना त छँदैछ होइन। नेपाली पढ्ने पनि कतिले चाहिँ भन्छ कि नयाँ जेनेरेसनले पढेको छैन भनेर, मलाई चाहिँ त्यस्तो लाग्दैन। जस्तो फातसुङ पढेर मलाई क्लास 6 पढ्ने एउटा नानीले चिठी लेखेको थियो, क्लास 6 पढ्नेले, सानो नानी होइन, मतलब नयाँ जेनेरेसन पनि त्यसरी पढिरहेको छ नि त। अनि त्यसलाई चाहिँ कसरी अझै व्यापक बनाउने भन्ने चाहिँ समस्या होला होइन, चुनौती होला। त्यसको निम्ति चाहिँ सामूहिक रूपमै काम गर्नु पर्ला।
तपाईँले आजभोलि पढ्दाखेरि चाहिँ कस्ता किताब पढ्नुहुन्छ आफूले व्यक्तिगत रूपमा चाहिँ?
म यस्तै चाहिँ भन्दिनँ होइन, आख्यान लेख्ने भएपछि प्रायः त आख्यान पढिहाल्छु। अनि म कुनै विषयमाथि काम गर्दैछु भने चाहिँ त्यो विषयलाई केन्द्रित भएको चाहिँ नन फिक्सन चाहिँ बेसी पढ्नु, किन मलाई चाहिँ के लाग्छ भने आख्यान लेख्ने मान्छेले चाहिँ नन फिक्सन चाहिँ अझै बेसी पढ्नुपर्छ भन्ने जस्तो लाग्छ। किनभने त्यो कल्पना त तपाईँलाई त्यसको जमिन थाहा छ भने त आउने हो नि त, नभए त आउँदैन होइन। त्यो टाइपको पढ्छु। अनि राम्रो राइटरको जीवनीहरू पनि मलाई चाहिँ पढ्ने इच्छा हुन्छ कि उनीहरूले कसरी सङ्घर्ष गर्यो होइन, त्यो च्यालेन्जिङहरू, त्यस्तोहरूको त्यो इन्टरभ्यूहरूको किताबहरू हुन्छ नि होइन, त्यो टाइपको पनि पढ्न चाहन्छु।
भनेपछि अब नेपाली साहित्यमा यो विषयमा चाहिँ कलम चलाइदिए हुन्थ्यो अथवा यो विषयमा चाहिँ लेख्न पाए हुन्थ्यो, यो त मैले होइन अरू कसैले पनि लेख्दै हुन्थ्यो भन्ने लाग्ने विषयवस्तुहरू केही छ?
त्यस्तो ठ्याक्कै त अहिले सम्झना भएन मलाई होइन, आउला नि त सबै कुरा। अब जस्तो एउटा चाहिँ अब अहिलेको च्यालेन्ज भनेको चाहिँ इन्भाइरोमेन्ट होला नि त होइन, त्यो माथि चाहिँ राइटिङ अझ बेसी फोकस हुनुपर्ने हो कि भन्ने लाग्ने होइन। नदीहरूमाथिको किताबहरू कम होला त्यो। अनि हाम्रो कथाहरूमा क्यारेक्टर बेसी चाहिँ मान्छे नै हुन्छ, अरू पनि होला नि त, पशु प्राणी होइन, त्यो टाइपको पनि आयो भने, जस्तो एनिमल फार्महरू छ नि क्या, त्यस्तो पनि आयो भने अझै राम्रो होला कि भन्ने लाग्यो।
नेचरका कुराहरू पनि।
नेचरको कुराहरू हजुर।
तपाईँले अबको विषय चाहिँ के हुनसक्छ?
त्यो चाहिँ मैले अहिले भनिहाल्नु मिल्दैन होइन, विषय छ, लेखेको छैन।
लेख्दै हुनुहुन्छ अथवा के छ?
म चाहिँ यो साल चाहिँ पढ्ने एक साल चाहिँ पढ्छु, म पुरै नलेखिकन पढ्छु भनेर सोचेको थिएँ। तर ठ्याक्कै मदन पुरस्कार घोषणा भएपछि मेरो कुदाइ बेसी हुन थाल्यो क्या, यताउता गर्दाखेरि त्यो पनि ब्रेक भइरहेको छ अहिले। जस म डिसेम्बरसम्म चाहिँ त्यही काम गर्ने, एक दुईवटा पढ्ने कामलाई अलिक फोकस गर्ने, त्यसपछि जनवरी या फेब्रुअरीदेखि चाहिँ रिसर्च सुरु गर्छु होला, नयाँ उपन्यास नै हुन्छ।
उपन्यास नै हुन्छ।
अनि डेफिनेटली नयाँ विषय ल्याउने ट्राई गर्छु, किनभने मेरो चाहिँ कोसिस चाहिँ त्यही रहन्छ कि जस्तो फातसुङ एउटा इस्यु भयो, यो उर्माल अर्को इस्यु भयो, अनि थर्ड पनि चाहिँ वर्षक चाहिँ नयाँ इस्युमाथि नै कोसिस गर्ने भन्ने छ।
जस्तो राजनीतिक इस्यु राजनीतिक फात्सुङलाई म राजनीतिकै भन्न रुचाउँछु है, तपाईँले म पाठकै भएँ। राजनीतिक इस्युबाट सामाजिक इस्युमा जम्प गर्दाखेरिको रेस्पोन्स अथवा भनौँ त्यसको तपाईँले लेखनको अवस्थाको चुनौती चाहिँ कस्तो हुँदो रहेछ त्यो?
चुनौती त त्यस्तो त खासै मैले पाइनँ, किनभने त्यो मैले लेख्ने भनेको आम मान्छेको सङ्घर्ष हो, चाहे त्यो राजनीति मार्फत होस् या समाज मार्फत होस्, अनि त्यो दुइटा घुलमेल भएर चाहिँ अगाडि बढिरहेको हुन्छ होइन, आम मान्छेको कथा। सो मेरो फोकस भनेको जसको आवाज कमजोर छ त्यो आवाजलाई लेख्ने कोसिस गर्ने हो होइन। त्यसपछि अरू त राजनीति समाज छोडेर मैले काहीँ त्यो मैले भनेँ नि अघि, काहीँ न काहीँबाट राजनीति अलिक टाँसिन आइपुगिहाल्छ समाज लेख्दै लेख्दै होइन, त्यो तालमेल गरेर चल्ने, त्यसलाई च्यालेन्जको रूपमा लिने होइन, खालि कन्टेन्ट चाहिँ हेर्ने हो क्या, कुन चाहिँ चाहिँ लेख्ने भन्ने चाहिँ।
यो कतिपय केसमा चाहिँ कथा र उपन्यासमा चाहिँ कथा चाहिँ अलिक कम लेखिन थाल्यो हो नेपाली साहित्यमा। कथा हो भनेर सोधेको।
अलिक कम हो, मैले तपाईँलाई सोध्दैछु।
ए मैले चाहिँ पछिल्लो समय चाहिँ उपन्यास चाहिँ अलि आएको जस्तो लाग्छ होइन, अनि कथा उतातिरबाट पनि त्यस्तै छ, उपन्यास चाहिँ ढ्याङ्गै आइहाल्छ, अनि कथाहरू चाहिँ अलिक कम कम आएको
उपन्यास पछिल्लो समय चाहिँ राम्रो आयो। हाम्रो चाहिँ उपन्यासको लामो ग्याप थियो क्या, उपन्यास चाहिँ आएन भन्ने गुनासोहरू पनि धेरै थियो।
ग्याप थियो।
तर ठ्याक्कै फात्सुङको चाहिँ एउटा त्यो राम्रो पक्ष त्यो पनि भइदियो होला क्या। त्यो आएपछि चाहिँ धेरैवटा किताब आयो उपन्यासमा। अनि मलाई चाहिँ के लाग्ने भने कथा लेख्दाखेरि चाहिँ आफूलाई के फिल हुन्थ्यो भने यो कथा नै सबै कुरो भनिसके, यो च्याप्टरबाट डल्लै भनिसके भन्ने लाग्थ्यो। तर तपाईँ उपन्यासमा पस्नु भएपछि त्यहाँबाट चाहिँ फिल हुँदो रहेछ कि त्यो कुरालाई अझै बृहत रूपमा भन्न सक्ने तरिका चाहिँ उपन्यास रहेछ भन्ने चाहिँ लाग्ने क्या। तपाईँ सम्झिनुहोस् न, कथा भनेको चाहिँ यो एउटा कोठाको वर्णन गर्दा सक्यो नि त होइन, कोठा यहाँ एसी, यहाँ कम्प्युटर ठ्याक्कै सक्यो नि त। तर उपन्यास भनेपछि चाहिँ अर्को कोठा बाहिर राखौँ नि त, एडिटर रुम होइन, अर्को कोठा त्यहाँ उता बाटोमा पनि चाहियो, छेउमा फुल पनि रोपिदिउँ नि त होइन।
चाहियो एडिट मात्र नभएर उता बाटो पनि चाहियो।
अनि यो सब डिजाइन गर्ने काम चाहिँ उपन्यासले सक्ने रहेछ। अनि मलाई चाहिँ के लाग्ने, कोठा चाहिँ कथा हो भने कोठा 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 मिलेर बन्नेको चाहिँ उपन्यास हो। सो यो दुइटा रिलेटेड छ, त्यो उपन्यास भए पनि त्यसलाई कथा भए पनि दुइटै लेखिनु चाहिँ जरुरी हो।
यो भाषा चाहिँ तपाईँ जुन भाषा प्रयोग गर्नु शैली यस्तो मिठो छ नि, त्यो चाहिँ कसरी त्यो तपाईँले ग्र्याब गर्नुभयो त मलाई?
त्यो त मैले भन्नु गाह्रो होला कसरी भन्ने। त्यो शैलीमा चाहिँ मान्छेको जीवनको सङ्घर्ष र त्यो ऊ जोडिएको हुन्छ अरे नि त होइन। म बनाउने चाहिँ कोसिस गर्छु कि कुराहरूलाई कसरी राम्रोसँगले भन्ने भन्ने होइन, किनभने हामीलाई चाहिँ अहिलेको राइटिङमा च्यालेन्ज त्यो पनि हो नि त। पहिला एउटा समय चाहिँ कस्तो थियो भने कथा मात्रै सुनाउँदा काम सकिन्थ्यो क्या, कथा चाहिँ भनिदिने हो होइन, पात्रलाई ल
मेजर कथा के हो त्यो भन्न सकिन्छ
त्यो शैली चाहिँ सेकेन्डरी जस्तो हुन्थ्यो, तर विषय चाहिँ प्रमुख कुरा हुन्थ्यो नि त होइन, कहाँदेखि कहाँ पुर्याउने, पात्रलाई कहाँ लभ पार्ने, कहाँ बिछोड गर्ने, त्यो चाहिँ त्यसरी लाँदा हुन्थ्यो। तर अहिले चाहिँ पछिल्लो समय चाहिँ के लाग्छ भने त्यही कुरालाई कसरी राम्रोसँगले भन्नु सकिन्छ क्या, अनि राइटरले चाहिँ त्यो च्यालेन्ज चाहिँ उठाउनुपर्छ कि जस्तो लाग्छ। किनभने हामीसँग अप्सन धेरै भयो नि त। अब तपाईँ तान्नेन भने एकैछिनमा तपाईँले छोडेर जान सक्नुहुन्छ क्या, तपाईँसँग मोबाइल त हातमै छ होइन। अनि पाठकलाई कसरी तान्ने भन्ने कोसिस पनि चाहिँ रहनुपर्छ कि जस्तो लाग्छ। थाहा छैन म कति सफल हुन्छ, तर सक्दो चाहिँ म चाहिँ त्यो हुन्छ नि एउटा च्याप्टरलाई म काम गर्दाखेरि त्यो धेरैचोटि नै त्यो माथि काम गरिरहेको हुन्छ कि म चाहिँ त्यही भएर चाहिँ उपन्यास लेख्दाखेरि त्यो फ्रेम बनाउँदिनँ, यहाँबाट यहाँ सकिन्छ भनेर म लेख्न थाल्दिनँ। तर हरेक च्याप्टर नै यो मेरो च्याप्टर पहिलो हो अथवा यो मेरो अन्तिम च्याप्टर हो भन्ने टाइपले पनि त्यसलाई काम गर्छ क्या। सो त्यसरी चाहिँ काम गरिरहेको हुन्छ।
भनेपछि तपाईँको लागि लेखाइ चाहिँ के हो?
राइटिङ त नयाँ कुरो बुझ्ने, जीवन बुझ्ने एउटा अभियान पनि होला होइन। मलाई चाहिँ के लाग्छ भने म किन लेख्छु भन्दाखेरि चाहिँ म किन नयाँ कुरा चाहिँ खोजिरहेको हुन्छु, त्यो बुझ्नुको निम्ति चाहिँ लेखिरहेको छु कि जस्तो लाग्छ कोही बेला चाहिँ। किनभने म कुनै कन्टेन्टमाथि लेख्छु भने म रिसर्च गर्नुपर्ने हुन्छ, अनि त्यो रिसर्च गर्दाखेरिको जुन चाहिँ त्यो रमाइलोपन छ नि त, त्यो हुन्छ नि मान्छे हरेक मान्छेको जीवनसँग कथा हुन्छ, उसको सङ्घर्ष हुन्छ, उसको आफ्नै संसार हुन्छ, उसको संसार चियाउने एउटा अभियान पनि हो नि त। अनि त्यो अभियानमा चाहिँ हुन्छ नि राइटिङ चाहिँ म पछिल्लो समय चाहिँ मलाई के लाग्न थाल्यो भने म खासमा केही सिक्ने कोसिस गरिरहेको छु, अनि त्यो सिक्नेको निम्ति चाहिँ म लेखिरहेको हुँदो रहेछु। अनि त्यो मैले के नयाँ सिकेपछि पाठकले पनि डेफिनेटली के नयाँ कुरा पाउला कि भन्ने लाग्छ मलाई चाहिँ।
यो पात्रहरूमा महिला पुरुषहरूको पात्र लेख्दाखेरि उनीहरूको बिचको चरित्र व्याख्या गर्दाखेरि तपाईँलाई अप्ठ्यारो सप्ठ्यारो के के पर्छ?
त्यसरी त अप्ठ्यारोको रूपमा त लिने होइन होइन। यसमा चाहिँ मैले चाहिँ महिला पात्रलाई चाहिँ अलिक बेसी फोकस गरेको छु, किनभने फात्सुङमा चाहिँ एउटा आरोप के आएको थियो नि महिला पात्र अलिक कमजोर भयो भन्ने होइन,
पुरुषहरूले आरोप त लगाएनन् नि,
पुरुषले लागेको छ होइन। अनि मलाई चाहिँ त्यो चाहिँ मलाई फेरि सही पनि लाग्यो होइन, हो क्या हो जस्तो लाग्यो होइन।
इस्युले नै फरक पार्छ। जस्तो तपाईँले राजनीतिक इस्यु लेख्नुभयो, महिलाहरू स्वाभाविक रूपमा कमै छन्। सामाजिक इस्यु लेख्नु भने महिला नलेख्यो पुरै
महिला अब त्यस पनि चिया बगान त चलाउने नै महिलाहरूले हो होइन, त्यो भएर मलाई सहज पनि भयो अनि मैले उहाँहरूलाई जवाब दिने अवसर पनि पाएँ। हजुर,
एउटा भनेको उनीहरूको क्यारेक्टरमा घुस्न तपाईँले असहज त भएन भन्न खोजेँ।
मैले भनिहालेँ मान्छेसँग जोडिने बात मार्ने हो। त्यो बात मारेपछि चाहिँ हुन्छ नि त्यो नयाँ कुरा जति थाहा पाउँछ नि, त्यो नयाँ कुरा नयाँ संसार देखेपछिको लेख्नुको त्यो लेख्न थालेपछि त्यसले त्यो गाह्रो भन्ने कुरा आउँदैन बिचमा क्या। त्यो चाहिँ थाहा पाउनु चाहिँ पहिलो कुरा हो।
नेपाल आउँदा तपाईँलाई कस्तो फिल हुन्छ?
नेपाल त भने त मैले नेपाल आउँदाखेरि मलाई कहिले बाहिर गएको फिल हुँदैन एउटा चाहिँ होइन, एउटा त भाषाले गर्दा पनि हो होइन। भाषा यति बलियो छ कि त्यसले हर मान्छेलाई जोड्न सक्छ क्या। जस्तो तपाईँ कलकत्ता जानुभयो भने तपाईँको त्यहाँ भाषा मिलेन भने म कहाँ आइपुगेँ जस्तो लाग्छ, तर काठमाडौँ आउँदाखेरि मलाई बाहिर गएको फिलै हुँदैन, खालि फोन मात्रै लाग्दैन उताको नम्बरमा होइन, अरू सबै सेम हो होइन। अनि त्यो कस्तो हुँदो रहेछ भने किताबलाई जुन किसिमले नेपालको पाठकले प्रेम दियो फात्सुङपछि फात्सुङदेखि उर्मालसम्म आइपुग्दा होइन, त्यसले चाहिँ मलाई चाहिँ हुन्छ नि नयाँ मान्छे बनाइदिने ठाउँ जस्तो भएको छ क्या। कुनै सहर यस्तो हुन्छ जहाँ पुगेपछि मान्छे नयाँ हुन्छ जस्तो लाग्छ क्या। म काठमाडौँ आइपुग्दा त्यस्तै हुन्छ क्या। म जब रुखो हुन्छु लेख्नु गाह्रो भइरहेको हुन्छ, यहाँ आएर एक हप्ता बसेर गयो भने म उर्वर भइरहेको हुन्छ क्या, हराभरा भइरहेको हुन्छ क्या। सो त्यो बसन्त दिने काम गर्छ भनौँ न
भनेपछि अब उर्वर हुनुभयो, अर्को किताब छिटै आउला।
एकदम। अब हवस्, thank you, तपाईँहरूको टिमलाई धन्यवाद।
धन्यवाद।
हवस्।